बोट बिरुवाहरू ठिकै भएर छन्, राम्रै छन्। ठिकै छन् बोट बिरुवा। गाउँको हरियो परियो वन जङ्गलहरूमा चाहिँ साह्रै रमाइलो छ साथीहरू। आज चाहिँ म आएको थिएँ गाउँघरमा यसो घुम्नको लागि। सो आज कस्तो छ तपाईँहरूलाई, म चाहिँ यस्तै छु साथीहरू। आज ज्वाइँ आउनु भएको थियो मलेसियाबाट। आज ज्वाइँलाई चाहिँ छाड्न आएको थिएँ, प्लस आफ्नो डाँडाकाँडा वन जङ्गलको पनि हेरविचार हुन्छ भनेर हेर्न आइयो साथीहरू। वन जङ्गलमा बोट बिरुवा लगाएको छु। यसो अलिअलि घाँस उम्रेको छ, यसलाई चाहिँ अलिक पछि व्यवस्था गर्नुपर्छ साथीहरू। म चाहिँ लाग्छु, अहिले म जाँदैछु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अब म चाहिँ सिधै मेरो घरतर्फ जाँदैछु। गएर अनि बल्ल तपाईँहरूसँग भेटघाट गरौँला साथीहरू। गाउँघरतिरको बाटो त यस्तो हुन्छ कि र। अब गाउँघरतिर कस्तो हुन्छ र अब त। मकैहरू पनि अब कुनै कुनै ठाउँमा पाक्ने जस्तो भइसकेको छ। यता चाहिँ कालो भएको छ। हजुर साथीहरू, कसैलाई चाहिँ मेरो कन्ट्याक्ट नम्बर चाहिन्छ भने अटोको लागि सेवा सुविधा पनि छ। यो दाङ भालुबाङदेखि बुटोलसम्म, भालुबाङदेखि दाङ तुलसीपुरसम्म, भालुबाङदेखि प्युठानसम्म चाहिँ जाने सुविधा छ। यो मेरो अटो। अनि अब चाहिँ म फर्किन्छु होला। अब जाने हो कहाँ? को को?
पना भन्ने ठाउँ के जुन तल पारी कोलबाङ जाने बाटो छ नि, झोलुङ्गे पुल, त्योदेखि माथिल्लो गाउँ त होइन पना भन्ने?
हो। झोलुङ्गे पुलदेखि माथि जाने त्यो बाङ्गी हो, हेर्नु।
बाङ्गी हो। बाङ्गी हो?
हजुर। तलको पना, वरको।
यहाँ वरको पना, परको बाङ्गी।
पुलवारीको।
हजुर, पुलवारीको बाङ्गी हो।
यो पोथ्रालाई पनि के पोथ्रा बनाएको रहेछ? नबज्नु आउँछ। ऊ त्यहाँ बनाएपछि होइन, त्यो मोडमा गाडी रोक्छ र, त्यो बेकुफ मान्छेहरूलाई यहाँ तल ट्याक्क बनाइदिएपछि जान खाएर माथि ट्याक्क हेर्ने, अब गाडी आएर ढ्याक्क रोक्न पनि हुन्छ। यो मोडमा कहाँ गाडी रोक्छ? कहाँ फेरि गोलो त्यो त ऊ र दाउरा राख्ने कोठुरा जस्तो बनाएको। त्यो गोलो बनाएर ट्याक्क यता र बस्ने। अरू ठाउँ देखिन नलायक त्यो बनाउने मान्छेहरूले।
यो भिडियो बेलुका 8 बजीतिर आउँछ युट्युबमा।
युट्युबमा?
हजुर, युट्युबमा पनि आउँछ, फेसबुकमा पनि आउँछ।
यहाँबाट गराउँदै ठ्याक्कै पुऱ्याउनुहोस् कि तपाईँ कत्रो भनेपछि।
गहना कटाउने हो क्या? ए, गहना अरे?
नि, बैसुतीको मन्दिर कटाउनुहोस्।
ए, सही भन्नुभयो।
मन्दिर कटाउँदा राम्रो। बेसी स्वर्गद्वारी अलिअलि पनि यहाँ छैन। छोरीले 8 ल्याउनुहुन्छ कि 12 ल्याउनुहुन्छ?
के होइन क्या? छैन मेरो त भन्छ।
ए, सम्झी हुनुहुन्छ कि होइन?
हजुर।
ए, अब त 12 ल्याउने बेला भइन र? कति पुग्नुभयो?
भयो, कति पुगेँ?
त्यहाँ हेर्ने हो भने पठाउनुहोस् के? 60 पुग्नुभयो?
के?
मेरो के हेर्न पठाउनुहोस्, म कति वर्ष पुगेँ भनेर छोराछोरीहरूलाई। छोरा छैन हजुरको? छोरीलाई हेर्न पठाउने। अन्त 12 पाउनेले 15 पाउँछन् रे।
हजुर।
8 पाउनेले फेरि 11 पाउँछन् रे।
ए।
मेरो नागरिकता म त 59 वर्ष थिएँ।
हजुर।
बटुल पेन्सन बनाएर मेरो बुढाहरू बनाइदियो।
ए।
त्यही भएर मैले
59 वर्ष जस्तो देखिनुहुन्न है तपाईँ त।
म 49 वर्ष पुगेँ।
ए, तर 59 वर्ष भयो तपाईँको?
नागरिकता 59 वर्ष छ।
ए, त्यही त कि, त्यस्तो देखिनुहुन्न अनि कहाँबाट 49 वर्ष पुग्नुभयो? ए, 59 वर्ष।
49 वर्ष पुगेँ म।
हजुर।
25 साले हो।
ए।
नागरिकता फेरि 59 वर्ष भएको। अब 9 वर्ष भनौँ।
9 वर्ष भयो। 10 वर्ष।
11 साले।
10 वर्ष। होइन।
मलाई
11 साले। 11 सालले कति भयो भाइ?
11 सालले त तपाईँको 70 कटिहाल्यो नि, 71 वर्ष भयो।
ए, अब पो पाउनुहुन्छ।
ए, 11 साले पो भन्नु। 15 साले, 15 साले पो 35 साले, म त 11 साले।
15 साले हालबाबु, 16 साले हालबाबुले पाउँछ नि।
15 सालेले तपाईँ 67, 68 वर्ष पुग्नुभयो क्या?
हजुर।
अब 11 सालेले तपाईँ ट्याक्कै 71 वर्ष।
15 साले, 15 साले, 11 साले भनिरहेको।
15 वर्षले 60, 65 वर्षमा होइन र, 70 वर्षमा, 65 वर्षमा आएर वृद्ध भत्ता, ए,
वृद्ध भत्ता पाउन त 65 वर्षमै होला हौ, जहाँसम्म लाग्छ मलाई। तपाईँले चेक गराउनु भएको छैन उहाँ गएर? चेक गराउनु होला।
हजुर,
अब तिम्रो
त्यो उ गर्नु होला। तपाईँको भयो, अब अर्कोचोटि पाउनुहुन्छ, मेरो कति भयो भनेर वडामा जाने, म यति साले हो भन्ने।
नागरिकता हेरे थाहा भइहाल्छ। नागरिकता देखाए मात्रै थाहा भइहाल्छ नि।
हजुर।
अलि आउँछ के अरे, त्यही पनि त्यो जम्मा गरे पनि हुन्छ क्या।
हजुर।
त्यही आएर तपाईँलाई खान लाउन त सकिनँ।
एक्लैलाई त हुन्छ।
लाउन चाहिँ, खान चाहिँ खान पऱ्यो, लाउन दुःख सुख लाउने त हो फेरि। झारले लाउने उसरी त हो।
हजुर। लाउन त।
कतिले एउटा छोरी दिन्छन्, एउटा छोरी दिन्छन्।
पुरै इच्छा लाग्यो। लाउन खान लुगाको।
अर्कोले दिन्छन्, अर्कोले दिन्छन्, छोरीवालाले दिन्छन्। मैले किन्दै गीत गराएर सानो त मलाई त अनि आएर कार्तिकमा बहिनी त कार्तिक काटेर एक पोटको बनाएर खायो भने होइन, त हात हालेर फाले, सबै फालेर सुते। ल त्यो हुने हो नि, अब त खानै खान्न चिन्यो भनेर अहिले बिहान तिनजना पकाएर चट्ट बोडीको डाँडा पानीमा प्याज भुट्ने मात्रै, प्याज भुट्ने मात्रै गराएर पकाएर खाएर आयो।
तपाईँ
केही खान्न भने भयो अब त झन्।
मगर नि हो दिदी तपाईँ?
हजुर,
ए
हामी टर्ल्याङको छोरी हो कि सौजोडा टर्ल्याङको अङ्कलको छोरी, हामी दुई भाइको छोराछोरी।
ए मगर भाषा बोल्नुहुन्छ तपाईँहरू?
अलिअलि जाँदैछ है, अलिअलि कता कता बोल्छन्, यहाँ पनि बोल्नुहुन्छ। अन्त मगर सम्झिनु आयो नि फेरि।
ए म पनि मगर हो क्या।
ए
देख्दा मगर जस्तो छैन, तर मगर राणा मगर हो म चाहिँ।
मगर जस्तो हुनुहुन्छ तपाईँ त, पाल्पाको सेन्जाको मगर जस्तै हुनुहुन्छ झन्। यता मगर तपाईँ जस्तै हुन्छन् कि मोटा मोटा चिउरा चिउरा गोरा कति राम्रा।
ए हाम्रो पुर्खौली त त्यतैबाट आएका हुन्।
तपाईँ पुर्खौतीबाट आयो?
होइन, पाल्पा।
ए पाल्पाबाट आएको?
हाम्रो भालबाङ बगेसोती भन्ने सुन्नुभएको?
हजुर।
बगेसोतीको राणा हो क्या म।
ए बसेको राणा तपाईँ बसिदिएर बोल्छ नै।
हजुर। बोल्छु म।
यस्तो फर्म राख्छन् नि मासकी बसुरीको बुङ्गुर फर्म, तिनको नम्बर छ मेरो मसिन।
हजुर। अँ हजुर हजुर। ए यिनी हाम्रो अङ्कल पाउनुहुन्छ।
ए ए अनि हामीले यस्तो भनेको, बुङ्गुर काट्नुभयो भने अनि मेरो नम्बर राख्नुहोस् भन्नु होला, हामीले बुङ्गुर मासु खानु भनेको हुन्छ त भन्नुभयो। अब कहिले पनि भन्नुभएन। एक फेर अनि भन्नुभएन, सोर्ता नि काटेर भेरी त बुझ्दैन फुपू भन्नु।
उतातिर सब सकिहाल्नुहुन्छ क्या,
हजुर, तिनको बहिनी फेरि यहाँ मिठा बाछन् कि पहिला
त्यही भएर नम्बर थाहा पाउनु। ए अँ
सबैलाई हामीले भरे भन्नुपर्छ तिनको बुढालाई। अनि फुपू भने, मलाई पनि फुपू भने ऊ बिहा आयो त बधे नछोड्ने छ परे, त्यहाँबाट निस्किया भए त बधे छ। यसलाई भोक पनि लाग्दैन। यो त कस्तो छ भने चाहिँ घरको बाजे जस्तै छ, घरको बाजे यस्तै सबै त्यो बाजे चाहिँ। दिपकले के भएको आमाले भनिदिएन, लाइसेन्स भनिया हो, ससुराली लाइसेन्स भनिदिएन। छुट्टिया छोराहरू चाहिँ देख्न लाग्छ, लाग्न।
कति भाइ छोराहरू तपाईँहरूको?
दुईवटा
दुई भाइ नै छुट्टिसकेको?
दुईवटा, एउटा कुवेत गएको छ, बुढी पाखा बहिनी लालमाटी नानी पढाएर बस्छ। आमा खोजेको छोरी कि घर आमालाई राम्रो कोही पनि छैन होला।
लालमध्ये नानी पढाएर बस्ने?
हजुर, ए दुईजना नानी छ नै,
अघि नै एउटालाई मैले एउटा पना कि बाङ्गेको त मैले लगेर गएको थिएँ अघि नै लालमटेबाट।
बराबरी छोरी छोरी। लालमाटी छोरी फेरि करिश्मा, मम्मीको नाम, नानीको प्रतिमा पराप्ती। जौले वर्षसक्यो नानी पायो हो, सानो केटी 60 साले हो। 15 वर्षमा पूजा गर्यो, 16 वर्ष 17 वर्षमा दुईजना नानी पायो, आनन्द भयो। यता छोरा त चाहिएको छ क्या, भर्खरका साइकल बनाउनु लागिरहेको छ।
फोन गर्नुभयो र?
गाडीमा आउनु भने त ए, अटो जान लाग्यो, जानुहोस् माइती भन्नु पर्ने नि।
उहाँ पाइन्छ नि बाटो।
छोड्नु जानुहोस् भन्छु। उहाँले हो के अरे, जाऊँ भनेर ल्याएको छु। अटोवालालाई छोड्न भन्छु।
जानुहोस् किन?
हाँसो गरे। ल, ल, जान्छ।
बटाडाबाट कति लिन्छन् डाइरेक्ट लमही चाहिँ? अटोले?
600 लिन्छ र। किन?
600 रुपियाँ? धेरै महँगो भयो। तपाईँ, मैले 200 सस्तो
यहाँबाट तपाईँलाई 200, यहाँबाट बागलुङसम्म। यहाँबाट लमहीलाई कति लिन्छ?
90 रुपियाँ मात्रै।
90 रुपियाँ मात्रै लिन्छ। तपाईँलाई मैले कति खाइस् भने आउँछ लाटोलाई त कति सेन गाडीले कति ठग्छ कति। विचार। 90 रुपियाँ बागलुङबाट हेर्नु लमही। तपाईँलाई भाडाको निम्ति खाने दिन्छ। कति अवस्था हुन्छ नि सेलगाडीको ड्राइभरहरू। मैले त ला भनेर ठिकै भाडा माग्छ अलिकति। किन हो भन्छु मैले। अहिले लैजानु भए लैजानु, अनि अहिले दिन्न र भन्छु र त ठोक्छ।
600 रुपियाँ त धेरै महँगो भइगयो नि, एकजनाको 600 रुपियाँ।
बागलुङबाट 200मा आउने हो, 250मा आउने हो। यहाँ हाम्रो बटाडामा 300 लिन्छ। मैले चाहिँ 250 दिन्छु फेरि। बागलुङमा 90 रुपियाँ जानुहुन्छ।